कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको 8:30 बजेको कोरोना अपडेटमा स्वागत छ। म डिबी खड्का। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा एकै दिन 10 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ भने कोरोना सङ्क्रमितको सङ्ख्या 1 लाख नागेको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमित मृतकको सङ्ख्या 600 पुगेको छ। 5वटा जिल्लाका 1 महिला र 9 पुरुष गरी 10 जना कोरोना सङ्क्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। झापामा 29 र 52 वर्षीय पुरुष, सुनसरीमा 46, 53 र 68 वर्षीय पुरुष, काठमाडौँमा 87 वर्षीय महिला र 71 वर्षीय पुरुष, ललितपुरमा 84, रूपन्देहीमा 47 र 84 वर्षीय पुरुषको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 2059 जनामा कोरोना सङ्क्रमण भएको छ। यो सँगै देशमा कुल सङ्क्रमितको सङ्ख्या 1,00,676 जना पुगेको छ। हाल देशभर 27,053 जना सक्रिय सङ्क्रमित छन्। हाल 11,176 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा छन्। आज 13,279 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा जम्मा 1,680 जना निको भएका छन्। यो सहित हालसम्म 73,023 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यो कुल सङ्क्रमितको 72.5% हो। यसअघि शुक्रबार काठमाडौँ उपत्यकामा हालसम्मकै बढी 1,638 जनामा कोरोना भेटिएको थियो। काठमाडौँमा कोरोना सङ्क्रमण लगातार बढिरहेको छ। दैनिक थपिने सङ्क्रमितमध्ये आधाभन्दा बढी काठमाडौँमा हुन थालेका छन्। अहिले उपत्यकामा प्रत्येक दिन 2000 भन्दा बढी सङ्क्रमित थपिन थालेका छन्। बुधबार उपत्यकामा 1684 सङ्क्रमित थपिएका थिए भने बिहिबार 2540 जना थपिएका थिए। शुक्रबार 1409 उपत्यकामा थपिए। यीमध्ये काठमाडौँ जिल्लामा मात्र 1116 जना सङ्क्रमित थपिएका छन्। देशभरका सङ्क्रमित करिब 70% काठमाडौँ उपत्यकामा भेटिन थालिएको छ। यसरी थपिए मध्येका अधिकांश काठमाडौँ महानगरपालिकाभित्रका छन्। महानगरपालिकाको स्वास्थ्य महाशाखाको असोज 21 गतेसम्मको तथ्याङ्कमा 12,000 भन्दा बढी सङ्क्रमित रहेका छन्। महानगरमा 400 भन्दा धेरै पहिचान नखुलेका सङ्क्रमित छन्। ज्यान गुमाउनेको सङ्ख्या 87 पुगेको छ। महानगरका सबै वडामा सङ्क्रमितको सङ्ख्या 100 भन्दा माथि पुग्न लागेको छ। सबै वडामा सङ्क्रमितले ज्यान गुमाइरहेका छन्। महानगरको स्वास्थ्य शाखाले उपलब्ध गराएको तथ्याङ्क अनुसार होम आइसोलेसनमा बस्ने सङ्क्रमितको सङ्ख्या बढिरहेको छ भने अस्पताल र संस्थागत आइसोलेसनमा बस्नेको सङ्ख्या नियमित घटिरहेको छ। सङ्क्रमितमध्ये 4257 जना होम आइसोलेसनमा छन्। यस्तै अस्पतालमा 657 जना सङ्क्रमित छन् भने संस्थागत आइसोलेसनमा 533 जना रहेको महानगरको सहरी स्वास्थ्य महाशाखाको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँ महानगरका 22वटा वडामा 200 भन्दा बढी सङ्क्रमित छन्। सबैभन्दा धेरै वडा नम्बर 15 स्वयम्भूमा छन्। स्वयम्भूमा 1019 जनामा सङ्क्रमण पुष्टि भएको छ भने 8 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि सरकारले भिडभाडमा गएर दसैँको किनमेल नगर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना सङ्क्रमणको जोखिम झन्झन बढ्दै गएकाले दसैँमा भिडभाडमा सपिङ नगर्न आग्रह गरेका हुन्। उनले घरमा भएका पुराना लुगा लगाएर यसपालिको दसैँ मनाउन सुझाव दिएका छन्। उनले भने, यसपालिको दसैँ संयमित भई भिडभाडमा सपिङ नगरी आफूसँग भएका पुराना लुगा लगाएर पूजाआजा गरी घरमा नै बनाएको खाना खाएर घरकै परिवारका मात्रै बसेर मनाऊ, आफू र आफ्नो परिवारलाई सङ्क्रमित हुनबाट बचाऊ। सरकारले कोरोना महामारीका कारण यो दसैँमा जो जहाँ छ त्यहीँ बसेर मनाउन आग्रह गर्दै आएको छ। पछिल्लो समयको लकडाउन खुलेपछि घना बस्ती भएको काठमाडौँ लगायतका सहरहरूमा तीव्र रूपमा सङ्क्रमित थपिएका छन्। हाल नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 393 जना कोरोना सङ्क्रमित विभिन्न अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 75 जना भेन्टिलेटरमा र 318 जना सङ्क्रमित आइसियुमा उपचाररत छन्। कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरुवात गरौँ जापान प्रसङ्गबाट। जापानले आगामी नोभेम्बरदेखि बाह्र देशबाट आउन चाहनेहरूलाई यात्रा अनुमति दिने तयारी गरेको छ। कोरोना भाइरसको महामारी फैलिँदै गएकाले बन्द गरिएको यात्रा अनुमतिलाई खुल्ला गरेर सरकारले ती देशहरूबाट आउन दिने योजना बनाएको हो।
जापानले अनुमति खुला गर्न लागेका देशहरूमा इन्डोनेसिया, चीन, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण कोरिया, भियतनाम, मलेसिया, ताइवान लगायतका देश रहेका छन्। सरकारले अत्यावश्यक काम परेका र आउनै पर्ने अवस्थामा रहेकाहरूलाई मात्रै यात्रा अनुमति दिन लागेको हो। जापानले अहिले विश्वका 159 देश तथा क्षेत्रहरूबाट जापान भ्रमण गर्न प्रतिबन्ध लगाएको छ। जापान आउनुअघि यात्रुहरूले कोरोना भाइरस परीक्षण गराई नेगेटिभ रिपोर्ट आएको कागजपत्र देखाउनु पर्नेछ। त्यसैगरी उनीहरूलाई जापान आइसकेपछि 14 दिनसम्म घरमै आइसोलेसनमा बस्नुपर्ने र त्यस अवधिमा सार्वजनिक यातायातका साधन प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। विश्व प्रसङ्गमा यस्तै अर्को भारत प्रसङ्ग रहेको छ। भारतमा कोरोना सङ्क्रमणको ग्राफ उकालो लाग्ने क्रम जारी छ। भारतमा बिहिबार मात्र 70,000 भन्दा बढी सङ्क्रमित थपिएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले शुक्रबार बिहान दिएको जानकारी अनुसार 70,496 सङ्क्रमित थपिएका हुन्। भारतमा एकै दिनमा 97,000 भन्दा बढी सङ्क्रमित थपिएकामा पछिल्ला दिनमा यो सङ्ख्या केही घटेको हो। हाल भारतमा 69,06,000 व्यक्तिमा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 1,65,000 नाघेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले तयार पारेको तथ्याङ्कको सहयोग लिएका छौँ। शुक्रबार बेलुका 7 बजेसम्म विश्वभर 3,65,74,082 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 10,62,658 जनाको मृत्यु भएको छ भने 2,54,85,712 जना निको भएका छन्। सबैभन्दा धेरै कोरोना सङ्क्रमणको चपेटामा अमेरिका परेको छ। अमेरिकामा 76,07,950 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने निको हुनेको सङ्ख्या 30,21,252 रहेको छ। यसैगरी मृत्यु हुनेको सङ्ख्या 2,12,789 रहेको छ। कोरोना सङ्क्रमणको चपेटामा नेपालको छिमेकी देश भारत दोस्रो नम्बरमा छ। भारतमा हालसम्म 69,06,151 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 59,06,069 जना कोरोना सङ्क्रमणबाट निको भइसकेका छन्। 1,06,490 जनाको मृत्यु भएको छ। तेस्रो नम्बरमा ब्राजिल छ। ब्राजिलमा 50,28,444 जनामा कोरोना सङ्क्रमण देखिएको छ। कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,48,957 जना पुगेको छ भने निको हुनेको सङ्ख्या 44,88,092 जना रहेको छ। अब लागौँ नेपालसँग प्रत्यक्ष सरोकार राख्ने देशहरूको लाइभ अपडेटतर्फ। सबैभन्दा पहिले बेलायतको कुरा गरौँ। बेलायतमा हालसम्म 5,64,518 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 2,486 जना मात्रै निको भएको देखाइएको छ तथ्याङ्कमा र मृत्यु हुनेको सङ्ख्या 42,682 जना रहेको छ। यसपछि लागौँ साउदी अरेबियातर्फ। साउदी अरेबियामा 3,38,132 जनामा कोरोना पोजिटिभ देखिएको छ। 4,972 जनाको मृत्यु भएको छ भने 3,23,769 जनामा कोरोना सङ्क्रमण निको भएको छ। यसैगरी जर्मनीमा 3,16,346 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 2,71,960 जना निको भएका छन् भने 9,595 जनाको मृत्यु भएको छ। धेरै नेपालीहरू कामको सिलसिलामा पुग्ने देश कतार। कतारमा अहिलेसम्म 1,27,600 जनामा कोरोना सङ्क्रमण देखिएको छ। मृत्यु हुनेको सङ्ख्या 219 रहेको छ भने 1,24,559 जना निको भएका छन्। यसैगरी नेपालीहरू कामकै सिलसिलामा पुग्ने अर्को देश कुवेत। कुवेतमा 1,09,441 जनामा कोरोना सङ्क्रमण देखिएको छ। तीमध्ये 1,01,314 जना निको भइसकेका छन् भने 642 जनाको मृत्यु भएको छ। अब लागौँ ओमानतर्फ। ओमानमा 1,04,129 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 1,009 जनाको मृत्यु भएको छ भने 91,731 जनामा कोरोना सङ्क्रमण निको भएको छ। अब लागौँ युनाइटेड अरब इमिरेट्सतर्फ। युनाइटेड अरब इमिरेट्समा 1,04,004 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 94,903 जना निको भएका छन् भने 442 जनाको मृत्यु भएको छ। नेपाली विद्यार्थीहरू पुग्ने देश अस्ट्रेलिया। अस्ट्रेलियामा हालसम्म 27,229 जनामा कोरोना सङ्क्रमण देखिएको छ।
तीमध्ये 24,970 जना निको भएका छन् भने मृत्यु हुनेको संख्या 897 रहेको छ। यसैगरी कामका सिलसिलामा नेपालीहरू पुग्ने अर्को देश दक्षिण कोरिया। दक्षिण कोरियामा 24,476 जनामा कोरोना संक्रमण देखिएको छ। 428 जनाको मृत्यु भएको छ भने 22,569 जना निको भइसकेका छन्। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने र बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।